यहाँ कर्मचारीहरूको ओठमा धेरै खुसी देखेको छु। तपाईँहरूको गाउँपालिकाको सञ्चालन, तपाईँहरूलाई गाउँपालिकाले करारमा अनुदान पनि दिन्छ, कार्यक्रम पनि दिन्छ क्या। ल तपाईँहरूलाई बाख्राको कार्यक्रम, खोपको कार्यक्रम, अनेकका कार्यक्रम कर्मचारीहरूले बनाएर लिएर गएको। तपाईँ विधिमा चल्नुहोस्। विधिमा कर्मचारीहरूलाई कार्यक्रम दिने हो कि कर्मचारीहरूलाई, अध्यक्षज्यू यहीँ हुनुहुन्छ, कर्मचारी परिचालन गर्न सक्नुहुन्न भने तपाईँले परिचालन गर्न नसक्ने कर्मचारी को को हो, त्यो कुराको लिस्टेड हुनु पर्यो। कर्मचारीहरूले राष्ट्रको सेवा गर्ने हो, जनताको सेवा गर्ने हो। जनताको सेवाका नाममा प्राविधिकहरू योजना इस्टिमेट बनाउँछन्। इस्टिमेट बनाइसकेपछि इस्टिमेटलाई भुक्तानी दिने बेलासम्म प्राविधिकले गर्दा त्यहाँ मूल्याङ्कन हेर्दैन, अनुगमन गर्दैन, त्यसको निरीक्षण गर्दैन। हामी के धोबीको कार्यालयमा बस्नका लागि मात्रै नियुक्ति लिएका हौँ? धोबीको कार्यालयमा बसेर मात्रै सेवा दिन बसेका हौँ भने हामीलाई एउटा मात्रै इन्जिनियर भए पुग्छ। प्राविधिकहरू काम सम्पन्न भइसक्यो, फेरि हेर्नुपर्छ, फेरि हेर्नुपर्छ, के हेर्नुपर्छ? सम्पन्न भएपछि प्राविधिकहरूले फिल्डको रिपोर्ट ल्याउँदैन कि कर्मचारीहरूलाई इन्जिनियर समक्ष विश्वास छैन प्राविधिकहरू समक्ष? यस्ता कुराहरू सुन्न नपरोस्। र तपाईँको गाउँसभाको अस्ति भर्खरको बैठकले भुक्तानी दिने बेलामा कोटेसनको कामहरू तपाईँले वितरण गर्नुभएको छ। एकातिरको कोटेसन अर्कोतिर लगेर यहाँ गाउँसभाका साथीहरूले निर्णय गरेर हाल्नुभएको छ। 3 नम्बरको काम, 2 नम्बरको काम, 1 नम्बरको ठेक्काको काम, जहाँनिर ठेक्का खोल्यो, यो भवनमा ठेक्का टेन्डर खोलिन्छ भने पाउने कोटेसनको काम पनि यही भवनमा हुन्छ। यहाँको कोटेसनको काम 3 नम्बरको कोटेसन उता भुर्सापाकातिर लाने, यता 2 नम्बरको कोटेसन उतातिर लाने, उता 1 नम्बरको कोटेसन यतातिर ल्याउने भयो भने त हामी विधिमा चल्यौँ कि चलेनौँ? हामी विधिमा चल्नुपर्छ कि पर्दैन? कर्मचारीहरूलाई विधि लाग्छ कि लाग्दैन? कर्मचारीहरू विधिमा चल्नुपर्छ कि पर्दैन? हामीले नागरिकका नाममा, नागरिकको भौतिक पूर्वाधार, स्वास्थ्य, शिक्षा, खानेपानी, घाँस बाँस कपासका नाममा आएको तलब रकमबाट हामी तलब खाइरहेका छौँ। हामी तलब खाइरहेका छौँ भने हामी बढी इमान्दार हुनुपर्छ कि पर्दैन? हामीले नागरिकको सेवा गर्नुपर्छ कि पर्दैन? खालि एउटा कार्यक्रम दियो गाउँपालिकाले भने कुदा र कुद गर्ने, कुदा र कुद गर्ने, कसले कार्यक्रम लिने, कसले चाहिँ खरिद गर्ने, कसले चाहिँ त्यसलाई वितरण गर्ने भनेर कुदा कुद गर्ने। आफ्नो दायित्व के हो? आफ्नो दायित्व बोध गर्नुपर्छ कि पर्दैन? यो किन भन भन्दा हामीसित ऐन नहुँदाखेरि, कार्यविधि नहुँदाखेरि, यहाँका ऐन कार्यविधि नहुँदाखेरि कर्मचारीहरू आफू खुसी कुदिराखेका छन्। त्यो गाउँपालिकाले त्यसलाई नजरअन्दाज गरिराखेको छ। रमिते बनेर गाउँ कार्यपालिकाको यतिहरू टोटल बडीहरू रमिते बनेर हेरिराखेका छन्। अबको दिनमा रमिते बन्ने परम्पराको अन्त्य गर्नु पर्यो। गर्नका लागि यो गाउँ सभा, यो गाउँ कार्यपालिका तयार छ भने लिखु समृद्ध लिखु बन्छ। समृद्ध लिखु बन्यो भने लिखुका आम नागरिकहरू स्वाधीन, तपाईँको खुसी, तपाईँको चाहिँ सुखी लिखुवासी बन्छन्। हामी लिखुका नागरिकहरूलाई सुखी बनाउँदैछौँ कि दुखी बनाउँदैछौँ? हामी ऐन बनाउने कुरामा हामी आलटाल गरिरहेका छौँ। हामी कानुन बनाउने कुरामा आलटाल गरिरहेका छौँ। हामी कार्यविधि बनाउने कुरामा आलटाल गरिरहेका छौँ। कार्यविधि नबनाउँदाखेरि त्यहाँनिर व्यक्ति हाबी हुन्छ। व्यक्ति हाबी हुनु भनेको व्यक्तिले सत्ता परिचालन गर्ने परिपाटीको अन्त्य गरेर हामीले 7 दशक लामो नेपाली जनताको कुर्बानीबाट, 10 वर्ष जनयुद्धको त्याग तपस्या बलिदानबाट आज स्थानीय सरकारको निर्माण गरेका छौँ। त्यही सरकारमा रहेर हामीले स्थानीय सरकारको लाई परिचालन गर्न सक्ने ऐन कानुन बनाउनका लागि यो गाउँसभा सक्षम छ वा छैन, त्यो कुरा क्लियर हुनुपर्छ। पहिलो कुरा यो डकुमेन्ट्समा आएका कुराले होइन, तपाईँहरूले प्रतिबद्धता गर्नुपर्छ। यो कार्यपालिकाका सदस्य लगायत 39 जनाहरूलाई समितिमा विषयगत समितिहरूको अब यहाँ सदस्यहरू, मान्य सदस्यहरू हुनुहुन्छ। तपाईँ यहाँको मान्य सदस्य र यहाँको प्रदेशको कान्छाराम र तारानारायण, त्यो प्रदेशको तारानारायण सङ्घको कान्छाराम भन्नु र यहाँको तपाईँ भन्नुमा के अन्तर छ? तपाईँहरूले यहाँको ऐन बनाउने हो, कानुन बनाउने हो, कार्यविधि बनाउने हो, त्यो अनुरूप सबैलाई परिचालन गर्ने हो। हामी कार्यविधि ऐन कानुन बनाउनलाई तपाईँको आलटाल गरिरहेका छौँ। त्यो आलटाले प्रविधिलाई अन्त्य गरेर अब एउटा अन्त्य गरेर अबका दिनमा हामी कार्यविधि नबनाइकन कुनै पनि काम गर्ने छैनौँ भन्ने पहिला यो गाउँ सभा र गाउँ कार्यपालिकाका अध्यक्ष उपाध्यक्षको टिमले प्रतिबद्धता जाहेर गर्नुपर्छ।